कुलमान घिसिङलाई प्रतिशोधपूर्ण रूपमा हटाइएको भन्दै देशैभरि सरकारको विरोध। कुलमान घिसिङलाई हटाएको विरोधमा देशैभरि आन्दोलन चर्काउन आह्वान। सरकारले गलत कदम चालेको भन्दै नेतादेखि सेलिब्रेटीसम्मले गरे चर्को आलोचना। दर्शकबिन, हिजो बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्दै हितेन्द्रदेव शाक्यलाई नयाँ कार्यकारी निर्देशक नियुक्त गरेको छ। आगामी साउन 24 गतेसम्म कार्य अवधि रहेका कुलमान घिसिङलाई सरकारले करिब 4 महिना पहिले नै हटाएको छ। यसअघि 2078 साल साउन 25 गते तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। देशमा कहाली लाग्दो रूपमा रहेको 18 घण्टे लोडसेडिङलाई हटाएर देशलाई लोडसेडिङ मुक्त बनाएकोमा कुलमान घिसिङको प्रशंसा हुँदै आएको थियो। नेपाल विद्युत प्राधिकरणको दोस्रो कार्यकाल सम्हालिरहेका कुलमान घिसिङलाई समय अवधि नसकिँदै हटाएपछि सरकारको चर्को आलोचना भएको छ। सामाजिक सञ्जालदेखि सडकसम्म सरकारको विरोध भएको छ। देशकै चर्चित नेता, चर्चित सेलिब्रेटीहरूले सरकारको यो निर्णयको विरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका साथसाथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सेलिब्रेटी पत्रकार टीकाराम यात्री, नायिका स्वस्तिमा खड्का, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतले सरकारको यो निर्णयको चर्को विरोध गरेका छन्। आउनुहोस् हेरौँ कुलमान घिसिङलाई हटाएकोमा कस कसले के भने।
देख्नुभयो, जनताको मन मनमा बसेका कुलमान घिसिङलाई रातारात दुई तिहाई सरकारले दम्ब देखाएर बर्खास्त गरिदियो। के लाग्छ तपाईहरुलाई, सरकारले सही निर्णय गरेको हो? सरकारले एकदमै गलत निर्णय गरेको हो, जनतालाई हेपेको हो। तिमीहरू हाम्रा दास हौ भनेर जनतालाई जबरजस्ती पेल्न खोजेको हो। यिनीहरू दुई चार दिन कराउँछन्, कराए पनि भोलि हामीलाई भोट हालिहाल्छन् भन्ने मानसिकता यिनीहरूमा छ। यस्तै मानसिकताले गर्दा देश जर्जर स्थितिमा पुगिरहेको छ। एकातर्फ राजावादीहरूले आन्दोलन चर्काइरहेका छन्, अर्कोतर्फ सरकार यति घमण्ड गरेर जनतालाई दास सम्झेर यिनीहरूले के गर्न सक्छन्, यिनीहरूलाई म देखाइदिन्छु भनेर दुई तिहाईको दम्ब देखाएर जनताको अपमान गरिरहेका छन्। जम्मा 4 महिना कार्यकाल बाँकी रहेको कर्मचारीलाई यसै रातारात हटाउनु भनेको सामान्य कुरा हो? बिजुली माफियाको पक्षमा लागेर, विशेष गरी एमाले समर्थक व्यापारीहरूको पक्षमा लागेर कुलमान घिसिङलाई रातारात हटाउने काम भएको छ। एउटै व्यापारीले 1 अर्ब 6 करोड रुपियाँ बक्यौता तिर्न बाँकी छ, त्यो पनि एमाले समर्थक व्यापारीहरूले। अहिलेको ऊर्जा मन्त्री भनेको माफियाको डन हो, उसको आफ्नै हाइड्रो पावर छ, व्यापारी बिचौलियासँग उठबस छ। कुलमान घिसिङलाई कसरी हटाउने भनेर व्यापारी बिचौलियाहरूले उसलाई आइडिया दिन्छन्। यस्ता व्यापारी बिचौलियाहरूको लहलैमा लागेर देशलाई अन्धकार बनाउनेतर्फ सरकार लागेको छ। यति मात्र होइन, सरकारले हामी नेपाली जनतालाई दास सम्झिएको छ। यदि जनतालाई दास सम्झेका छैनन् भने किन पटक पटक जनतालाई मन नपर्ने कुरा मात्र यिनीहरू गरिरहन्छन्? कुलमान घिसिङलाई हटाउँछन्, रेशम चौधरी जस्तो 3वटा अदालतबाट जन्मकैदको फैसला सुनाएका व्यक्तिलाई आम माफी दिन्छन्, रिगल ढकाल जस्ता गुन्डाका नाइकेहरूलाई आम माफी दिन्छन्, बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हडप्ने विनोद चौधरीहरूलाई उन्मुक्ति दिन्छन्, भुटानी शरणार्थी काण्डको अनुसन्धान गर्दा गर्दै अनुसन्धान रोक्छन्, ललिता निवास जग्गा प्रकरणमा मुछिएका नेताहरूलाई मुद्दा चलाउँदैनन्। यस्ता कैयौँ काण्डहरू छन् जो उनीहरूले अनुसन्धान गरेका छैनन्। एउटा सफल कर्मचारीलाई हटाएर यो दुई तिहाईको सरकारले के दम्ब देखाउन खोजेको हो? के अझै पनि जनता चुप लागेर बस्छन् जस्तो लाग्छ? अब जनता दास बन्नु हुँदैन। हिजो राजाले जनतालाई रैती सम्झिन्थे भनेर हामीलाई यिनीहरूले पाठ पढाए, तर राजाले रैती सम्झिए कि सम्झेनन् थाहा भएन, तर यी नेताहरूले चाहिँ हामीलाई दास सम्झिए। हामी दास बन्ने कि मानव बन्ने अब सोच्ने बेला आएको छ। यस्ता चोर फटा डाँका नेताहरूलाई जहाँ भेट्यो त्यहीँ अब कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। भनिन्छ नि, अति गर्नु अत्याचार नगर्नु। अब अत्याचार भइसकेको छ, यिनीहरूको अत्याचारले सीमा नाघिसकेको छ। गणतन्त्र त्यसै धरापमा परेको होइन, गणतन्त्र धराप पर्नुमा यिनै ओली प्रचण्ड देउवाहरूको हात छ। आफू व्यवस्था सुधार गर्न नसक्ने तिमीहरूले गणतन्त्रको सही तरिकाले सदुपयोग गरेको भए आज राजा यसरी सल्बलाउन पाउँथे? तिमीहरूकै कारणले गणतन्त्र आयो, अब गणतन्त्र तिमीहरूकै कारणले जाँदैछ। यस्तै पारा हो भने देशमा राजा नआउलान् भन्न सकिन्न।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी कुलमान घिसिङलाई हटाएको र आफूलाई प्रशासकीय अधिकृत नदिएको विरोधमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्बले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अब एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु। त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो।
त्यस्तै कुलमान घिसिङलाई हटाएको विरोध गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मैनबत्ती बालेर सरकारको निर्णयको मौन विरोध गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा सानो क्याप्सन लेख्दै रवि लामिछानेले सरकारको उक्त निर्णयको साङ्केतिक विरोध गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले लिन्छन् भन्दै मैनबत्ती बालेर सरकारको विरोध गरेका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सुमना श्रेष्ठ सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, विनाशकाले विपरीत बुद्धि, सरकारको प्राथमिकता के? 3 महिना कार्यकाल बाँकी रहेको लोकप्रिय प्रशासकलाई यस्तो संवेदनशील समयमा हटाउने, जनताको आक्रोश बुझ्न नसक्ने दुई तिहाईको सरकार। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेको बेला एउटा ऊर्जा विज्ञको रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। हाम्रो नेतृत्वको सरकारको योजना अनि उहाँको विज्ञता र क्षमताबाट उज्यालो नेपाल निर्माण गर्न सफलता मिलेको जनजनमा जानकारी छ। प्राधिकरणको बाँकी बक्यौता जनताको पैसा हो, उठाउनुपर्छ भनेकै कारणले कुलमान घिसिङलाई सरकारले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। आज भने सरकारले मन्त्री परिषदबाट उहाँलाई बर्खास्त नै गरेको खबर सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। दुई तिहाईको बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दै यसको प्रतिरोध गर्न आग्रह गर्दछु भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका चर्चित महामन्त्री गगन थापा सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, आम नागरिकमा असन्तुष्टि बढ्दो छ, त्यही असन्तुष्टिको स्वार्थको रोटी सेक्न उद्धत एउटा तब्का सलबलाएको छ। त्यस्तो बेला सरकारको डेलिभरीबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो निभाइदिउँ भनेर हामी दिनरात मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने। हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्य पुगिँदैन भन्दै उनले सरकारको उक्त कदमको विरोध गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी अर्की चर्चित नेत्री सोभिता गौतम सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, देशभर 18-18 घण्टा लोडसेडिङ खेपिरहेका जनतालाई उज्यालो नेपाल पनि सम्भव छ है भनेर प्रमाणित गर्ने मान्छे हुन् कुलमान घिसिङ। उनले सम्भावना मात्र देखाएनन्, नेपाल उज्यालो बन्न सक्छ भन्ने प्रमाणित पनि गरे। तर आज त्यही नेतृत्वलाई सरकारको दम्बले कार्यकाल सकिनु 4 महिना अगाडि नै बर्खास्त गर्यो। यो निर्णय केवल व्यक्तिगत अन्याय होइन, देशकै सफलता र आशामाथिको प्रहार हो। लोकतन्त्रमा सरकारको शक्तिभन्दा माथि कानुन र न्याय हुन्छ। मलाई विश्वास छ यसपटक पनि अदालतले प्रमाणित गर्नेछ कि देशमा बहुमतको दम्ब होइन, कानुन र न्यायको शासन चल्छ। त्यस्तै चर्चित अभिनेत्री स्वस्तिमा खड्काले सामाजिक सञ्जाल फेसबुकमा कुलमान घिसिङको फोटो सार्वजनिक गर्दै गणतन्त्र भन्दै व्यवस्थामाथि नै प्रश्न उठाएकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुलमान घिसिङलाई हटाउन पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्ड पनि मिलेको आशंका व्यक्त गर्दै सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, कमरेड प्रचण्ड साह्रै बाठो छन्, टिआरसीसँग कुलमान पो साटेछन्। आज सिंहदरबारमा बसेका तीन शीर्ष नेताले गोप्य बैठकमा के गरे भनेको त कुलमान घिसिङलाई हटाउने र गैरन्यायिक रूपमा हत्या गरिएका र मानव अधिकारको गम्भीर उल्लङ्घन गरिएका घटनामा माओवादीलाई सरकारले पक्राउ नगर्ने, मुद्दा नचलाउने, टिआरसी विधेयक हुबहु पास गराउने सहमति भएछ। बधाई छ कमरेड प्रचण्ड भन्दै उनले सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति इङ्गित गरेका छन्। त्यस्तै चर्चित पत्रकार टीकाराम यात्रीले सरकारको उक्त कदमको विरोध गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सरकारलाई अर्को ऐतिहासिक निर्णयका लागि बधाई तथा शुभकामना। यसै यो कथन बनेको होइन रहेछ। म मेरो शत्रुको सजिलै सामना गर्न सक्छु, दया गरी मलाई आफ्नै मित्रहरूबाट बचाऊ भन्दै उनले घुमाउरो तरिकाले आफ्नै मित्रहरूका कारण कुलमान घिसिङलाई हटाउन बाध्य पारिएको भन्दै टिप्पणी गरेका छन्। यहाँ व्यक्त भएका टिप्पणीप्रति तपाईँको धारणा के छ? के सरकारले कुलमान घिसिङलाई प्रतिशोध साधेरै हटाएको हो त? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।